सर्वप्रथम सबैजनालाई हार्दिक नमन, राम राम। यस सनातन वैदिक जुन हाम्रो कार्यक्रम छ, यसमा हामीले अब प्रत्येक हप्ता विभिन्न, प्रत्येक दिन भनौँ, विभिन्न शास्त्रहरू सनातन धर्मसँग सम्बन्धित, दर्शनसँग सम्बन्धित शास्त्रहरूको प्रचार मतलब प्रवचन गर्ने, त्यसको अध्ययन गर्ने सन्दर्भमा आज मङ्गलबार चाहिँ अब हामीले रामचरितमानसलाई लिएका छौँ। हामीले अघिल्लो दिनहरूमा बालकाण्डसँग सम्बन्धित प्रथम सोपानको बारेमा थोरै चर्चा गऱ्यौँ र अब आज हामी द्वितीय सोपान अयोध्या काण्डमा लागिरहेका छौँ। यस सोपानमा सन्त तुलसीदासले सर्वप्रथम भगवान शङ्करको वन्दना गर्दै मङ्गलाचरण गर्नुभएको छ। सन्त तुलसीदास भन्नुहुन्छ, यस्याङ्के च विभाति भूधर सुता देवापगा मस्तके भाले बाल विदुर्गले च गरलं यस्यो रसि व्यालराट सोयं भूति विभूषणा सुरवर सर्वाधिप सर्वदा सर्व सर्वगत शिव शशिनिव श्री शङ्कर पातु माम भनेर भगवान शङ्करको वन्दना गर्नुभयो कि जसको नजिकै अङ्क यानि काखमा भगवती पार्वती बस्नुभएको छ, जसको मस्तकमा गङ्गाजी बस्नुभएको छ, जसको वक्षस्थलमा ब्यालराट यानि सर्पको गहनाहरू लगाइएका छन्, त्यस्ता भगवान शङ्करको म वन्दना गर्दछु भनेर भगवान शङ्करको वन्दना गर्नुभयो। त्यसपछि थोरै यो द्वितीय सोपान अयोध्या काण्डको वस्तु निर्देशन, त्यहाँ हुने घटनाक्रमलाई राखेर भन्नुभयो कि प्रसन्नताया न गताभिषेकतस्तथा न ममले वनवास दुखत मुखाम्बुज श्री रघुनन्दनस्य मे सदास्तु सा मञ्जुल मङ्गल प्रदा भनेर के भन्नुभयो त भन्दा भगवान राम त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो तत्कालै भव्य राज सिंहासन प्राप्त गर्ने कुरा आइरहेको छ, त्यो आउँदाखेरिमा पनि कुनै त्यस्तो चमकदार, त्यस्तो उत्साही, त्यस्तो भव्यता कतै देखा पर्नु भएको छैन, साधारण हुनुहुन्छ। तत्कालै चाहिँ फेरि वनवासको दुःख आइपरिरहेको छ, त्यसमा पनि कुनै उदास र निराश हुनुहुन्न, सामान्य नै हुनुहुन्छ। त यसबाट हामीहरू सबैजनामा यस्तै प्रकारको एउटा जीवन दर्शन हुनुपर्छ भन्ने किसिमको सङ्केत भगवान रामचन्द्रको जीवनचर्या र उहाँले पालना गर्नुभएको आचरणलाई हामीले अवलम्बन गर्नुपर्छ भन्ने सङ्केत चाहिँ सन्त तुलसीदासले यसमा राख्नुभयो। र अब यो द्वितीय सोपान यानि अयोध्या काण्डको सन्दर्भमा जुन सङ्केत गरिएको छ र जुन चौपाईहरू गाइएको छ, यी चौपाईहरूको बारेमा भव्य भव्य सन्तहरूले यसको विशिष्टता र यसको महिमालाई गाउनुभएको छ। यसमा सबैभन्दा पहिला जुन चौपाई आएको छ, जुन चौपाईलाई चाहिँ सन्त तुलसीदासले गाउनुभएको छ, यो चौपाईको महत्त्व भारतीय सन्त केशवचन्द्र डोङ्ग्रेजी भन्नेले यसको यति धेरै महत्त्व गाउनुभएको छ कि यो चौपाई यदि हामीहरूले गाइरह्यौँ भने हामीहरूमा सम्पन्नता त कति हुन्छ भन्न सकिँदैन, तर कहिल्यै पनि विपन्नताले हाम्रोलाई ठाउँ लिँदैन, हामीमा ठाउँ लिँदैन भनेर उहाँले भन्नुभएको छ। अनि यो भनिरहँदा सबैले भन्नुहुन्छ नि यो कुरा भन्ने त लाग्छ नै, तर पनि केशवचन्द्र डोङ्ग्रेजीको बारेमा थोरै कुरा अलिकति मलाई यहाँनिर गर्न मन लाग्यो कि उहाँको बोलीमा कतिको सत्यता, कतिको भव्यता र कतिको दिव्यता रहेछ भन्ने किसिमको कुरा केही घटनाक्रमहरूले देखाइरहेको छ। खास गरिकन यस्तै किसिमको सत्सङ्गमा सन्तहरूको महिमा, उहाँहरूको महत्त्व, उहाँहरूको भव्यतालाई प्रकट गर्नु पनि राम्रो नै हुन्छ जस्तो मलाई आफूलाई पनि लाग्छ। त घटनाक्रम के रहेछ भन्नुहोला भनेदेखि, हुन त यो मैले कुनै आधिकारिक पुस्तकबाट लिएको चाहिँ होइन, यो सन्तहरूले नै व्यक्त गरेको कुराहरूलाई नै मैले यहाँहरूलाई राखेको हुँ। फेरि कुरो के रहेछ भनेदेखि जुन बेलामा केशवचन्द्र डोङ्ग्रेजी महाराज भारतमा विशिष्ट सन्तहरूमध्येमा एक हुनुहुन्थ्यो, त्यो बेलामा इन्दिरा गान्धी पहिलोचोटि प्रधानमन्त्रीको लागि उम्मेदवार हुन जाँदाखेरिमा, मतलब चुनावमा जाँदाखेरिमा इन्दिरा गान्धी डोङ्रेजी कहाँ जानुभएछ, गइछन् भनौँ, र महाराज मलाई चाहिँ नि आशीर्वाद दिनु पर्यो र मलाई चाहिँ यसमा राष्ट्रको नेतृत्व दिलाउनको लागि हजुरले पहल गर्नु पर्यो भन्ने यस्तो किसिमले आशीर्वाद मागिछन् इन्दिरा गान्धीले। त्यतिखेर सायद यो 1974-80 तिरको कुरा हुनुपर्छ कि सायद त्योभन्दा अलि अगाडिकै कुरा हुनुपर्छ। अनि डोङ्रेजीले एउटा कुरा के राख्नु भएछ भने, इन्दिरा तिमीले भनेको कुरा हुन्छ, तर तिमीले एउटा कुरा मेरो कुरालाई मान्नुपर्छ भन्नुभएछ डोङ्रेजीले। त कुरो के भन्दाखेरिमा जुन बेलामा तिमी नेतृत्वमा हुनेछौ, प्रधानमन्त्री हुनेछौ, त्यो बेलामा यो भारत भूमिमा गोवध चाहिँ नि निषेध गरिनुपर्छ, गौ हत्याको चाहिँ नि बन्द गरिनुपर्छ, गौ हत्यालाई चाहिँ नि पूर्ण रूपले निषेध गरेर चाहिँ यहाँ धर्मको स्थापना गर्नुपर्छ। यो कुरा तिमी यदि गर्छौ भनेदेखि तिमीलाई चाहिँ नि हुन्छ भनेपछि इन्दिरा गान्धीले त्यो कुरालाई चाहिँ नि हुन्छ महाराज, म यदि जितेँ र मैले चाहिँ नि यदि प्रधानमन्त्री हुने मौका पाएँ र राष्ट्रको नेतृत्व यदि मैले पाएँ भने म त्यो काम गर्छु भनेर भनेकी रहेछन्। ल तिमीले जित्यौ, ल जाऊ भनेर चाहिँ डोङ्रेजी महाराजले भन्नुभएको रहेछ। साँच्चै नै अत्यधिक मतले चाहिँ नि इन्दिरा गान्धीले जितिन्, उनको पार्टीले जित्यो, उनी पहिलोचोटि नेतृत्वमा पनि पुगिन्, उनी प्रधानमन्त्री भइन्। त्यसपछि केही समय त लाग्यो, केही समयपछि महाराजले चाहिँ त्यो कुरा सम्झाउनु भएछ, पुनः स्मरण गराउनु भएछ कि इन्दिरा यो के हो, कुरा त अब अलिकति ल्याउनु पर्यो नि भन्दै गर्दाखेरिमा इन्दिराले त्यसलाई वास्ता गरिनन्। हुँदै गएपछि महाराजजीका चाहिँ नि केही प्रतिनिधिहरू गएर सोझै भेट्न जाँदाखेरिमा उहाँ इन्दिराले के भनिन्छन् भन्नलाई भनेदेखि, म कुनै हिन्दूहरूको मात्रै प्रधानमन्त्री त होइन नि यहाँ, त्यसकारण तिमीले भनेको कुरा, तिमीहरूले साधुले भनेको कुरा मान्नुपर्छ भन्नलाई म हिन्दूहरूको मात्रै प्रधानमन्त्री होइन भनेर यस्तो प्रकारले भनेकी भनिछन् र त्यस्तो प्रकारको जवाफ दिएछन्। त्यसपछि डोङ्रेजी महाराज, केशवचन्द्र डोङ्रेजी महाराजको नेतृत्वमा केही साधुहरू गएर चाहिँ नि आन्दोलन गरेछन् प्रधानमन्त्रीको कार्यालयमा। त त्यो आन्दोलनलाई दबाउनको लागि इन्दिरा गान्धीले सैनिकहरू नै परिचालन गरेर केही साधुहरू त मारिएछन् नै पनि। त्यो बेलामा स्वयं केशवचन्द्रजीकै पनि आँखामा चोट परेछ, तर उहाँले केही औषधि नगरिकन बिस्तारै उहाँको आँखा ठिक भएको थियो भनेर पनि भन्नुभएको छ साधुहरूले प्रवचनकै सन्दर्भमा। त कुरो के भएछ भनेदेखि त्यतिखेर साह्रै दुःख लागेछ डोङ्रेजी महाराजलाई कि संजोगवश त्यो दिन के रहेछ भन्नुहोला भनेदेखि गोपा अष्टमीको दिन रहेछ। त्यो दिन चाहिँ जुन दिन चाहिँ आन्दोलन गरिएको थियो त्यो दिन गोपा अष्टमीको दिन परेको रहेछ। केशव चन्द्रजीको हृदयबाट नै साह्रै दुःख आयो, तिमीले धेरै चाहिँ अपराध गर्यौ, साधुहरू त मारिए नै, म आफै घाइते भएँ, तिमीले जुन कुरा गरेकी थियौ तिम्रो चाहिँ नि अब राम्रो हुने छैन। डोङ्रेजीले कुनै त्यस्तो अपशब्द त बोल्नु भएको छैन, तिम्रो कुनै राम्रो हुने छैन, तिम्रो चाहिँ नि नराम्रो नै हुनेछ, यो अब मैले चाहेको होइन, तिम्रो नै काहीँ क्रियाकलापले। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, आफूले गरेको राम्रो या नराम्रो कामको चाहिँ नि फल भोग्नु नै पर्छ भनेर चाहिँ डोङ्रेजीले त्यतिखेर त्यो भन्नुभएको रहेछ। नभन्दै केही समयपछि, केही वर्षपछि इन्दिराको जेठो छोरा जुन कि सञ्जय गान्धी भन्छौँ हामी, चिन्छौँ, जो चाहिँ नि अब हुन त त्यस्ता घटना सबैतिर पर्छन्, तर अब विशेष चाहिँ नि अब चर्चामा भएका मान्छेहरूको नाम पनि सबैले आइरहेको हुन्छ, अब सुनिया पनि हुन्छन्, घटनाक्रमलाई एउटा प्रतिनिधि पात्रको रूपमा लिएको हुन्छ। सञ्जय गान्धीको त्यो जुन प्लेन दुर्घटना भएर चाहिँ नि मृत्यु भयो, संजोगवश त्यो गोपा अष्टमीकै दिन रहेछ, त्यो गोपा अष्टमीकै दिन परेको रहेछ। अनि अब त्यो त साँच्चै नै वज्रपात पर्यो उनलाई, उनले पनि अब त्यो साधुहरूलाई चाहिँ त्यसरी हत्या गर्ने काम गराउन नहुने थियो, केही विचार गर्नुपर्ने थियो, उनले त्यो गरिन्, उनलाई पनि त्यो नराम्रो भयो नै। त्यसपछि महाराजजीको त्यो बोलीलाई चाहिँ नि अब यस्तो थियो, उहाँको बोलीमा यस्तो किसिमको प्रभाव थियो भन्ने किसिमको कुरा गर्ने सन्दर्भमा अर्कोचोटि के भयो त भनेदेखि त्यो जुन इन्दिरा गान्धीको 1984मै होला जहाँसम्म लाग्छ, उनको जुन हत्या भयो, त त्यो दिन पनि अब हुन त मैले त हेरेको छैन, त्यो सरहरूले सायद हेर्नु भएको छ कि छैन, उनको जुन दिन हत्या भएको थियो त्यो दिन पनि गोपा अष्टमीकै दिन परेको थियो, गोपा अष्टमीकै दिनको चाहिँ त्यो इन्दिरा गान्धीको हत्या भएको थियो। त्यति मात्रै होइन, राजीव गान्धी जब चाहिँ नि प्रधानमन्त्री भए पछि गएर जब चाहिँ नि उनी चाहिँ नि मारिए, त्यो दिन पनि गोपा अष्टमीकै दिन परेको थियो। यद्यपि मैले निवेदन गरेँ, मैले आफूले चाहिँ नि त्यो पात्रो हेरेको त्यस्तो त होइन, सन्तहरूले बताएको कुरा नै मैले हजुरहरूलाई चाहिँ नि सेयर गरेको हुँ यसमा चाहिँ। त यसरी चाहिँ नि भन्नुको मतलब के भनेदेखि त्यस्ता किसिमका महापुरुषहरूको बोलीमा जुन किसिमको ओज, जुन किसिमको एउटा सत्यता हुन्थ्यो, त्यो कुरालाई चाहिँ नि हामीले मान्नुपर्छ भन्ने किसिमको कुरा नै हो। र उहाँले यस चौपाईहरूको चाहिँ नि महत्त्व गाउनुभएको छ। र चौपाईहरू के त भन्दाखेरिमा सन्त तुलसीदास लेख्नुहुन्छ, जब ती रामु ब्याई घर आए, नित नव मंगल मोद बधाई, भुवन चारि दश भूधर भारी, सुकृत मेघवर सही सुख बारी, रिधि सिधि सम्पत्ति नदी सुहाई, उमगी अवध अम्बुदी कहूँ आई, मणिगण पुर नर नारी सुजाति, सूची अमूल सुन्दर सब भाँति भनेर भगवान रामले जब विवाह गरेर अयोध्यामा आउनुभयो त्यसपछि सारा सुख समृद्धि भव्यता दिव्यता सब कुराहरू चाहिँ अयोध्यामा आयो भनेर चाहिँ नि सन्त तुलसीदासले लेख्नुहुन्छ। र यो गान, यो चाहिँ नि चौपाईहरूलाई चाहिँ नि यदि हामीले मन्त्रको रूपमा सधैँभरि चाहिँ नि यदि चाहिँ नि गर्दै गयौँ भने निश्चय पनि हामीमा हाम्रो चाहिँ नि एउटा विचारमा सम्पन्नता होइन, धन सम्पत्तिको कुरा मात्रै भएन, विचारमा सम्पन्नता, बुद्धिमा सम्पन्नता होइन, अब यी जम्मै कुराहरूमा चाहिँ नि हुन्छ भन्ने किसिमको कुरा यहाँनिर सन्तहरूले गाउनुभएको छ। र मैले थोरै हजुरहरूलाई यस बारेमा थोरै कुरा बताएँ। अब त्यसपछि गएर यहाँनिर के कुरा रह्यो त भन्दाखेरिमा भगवान जब विवाह भएर आउनुभयो भगवान राम, राज्यको सञ्चालन सबै कुरा सब ठिकठाक हुँदै गयो। त्यसपछि एक दिनको कुरा हो, अयोध्यापति कोसल नरेश राजा दशरथलाई चाहिँ नि एउटा विचार आयो। त त्यो विचार के हो त भनेदेखि भनिन्छ, अब हामीले थोरै भागवततिर जान्छौँ अलिकति। दत्तात्रेयजीका 24 गुरुको बारेमा हामीलाई थाहा छ। पृथ्वी, वायु, आकाश, आपो, अग्नि, चन्द्रमा, रवि, कपोत, गजर, सिन्धु आदि भनेर उहाँले चाहिँ नि 24 गुरुको नाम दिनुभएको छ। र अन्त्यमा के भन्नुभएको छ भने 24 गुरुको साथसाथै 25औं गुरु चाहिँ के त भन्दाखेरिमा शरीर हो भन्नुभएको छ। यद्यपि त्यो कुरा चाहिँ नि त्यहाँनिर शरीर हो भन्ने किसिमको कुरा भागवतमै ठ्याक्कै उल्लेख चाहिँ छैन, तर शरीर चाहिँ नि के त भन्नु होला भनेदेखि 25औं गुरु। किनभने यो यसलाई हेर्न जान्यौँ भने, पढ्न जान्यौँ भने र बुझ्यौँ भने चाहिँ नि शरीर 25औं गुरु। त त्यो सङ्केत चाहिँ नि के त भन्दाखेरिमा राय सुभाय मुकुर कर लिन्ना, बदन बिलुकी मुकुट समकिन्ना, श्रवण समीप भय सित केसा, मनौ जरठ पनु अस उपदेशा। कुरो के रह्यो भन्नलाई भने द्वितीय सोपानमा रहेको यो चाहिँ नि चौपाई हाम्रो नजिकै छ, सुरुमै छ। त यहाँनिर कोसल नरेश राजा दशरथ एकपटक मुकुट जब लगाउनु भयो, हामीलाई थाहा, हामीलाई आफूलाई पनि यसरी हेर्न सक्छौँ कि जुन बेलामा 18-20 वर्षको चाहिँ नि जवान हुन्छौँ, भएका थियौँ, त्यो बेलामा लगाएका कपडाहरू, त्यो बेलाको शरीरको चाहिँ नि चाटचुट चाहिँ नि एकदम फुर्तिलोपन, जोस जाँगर आदि इत्यादि, बिस्तारै बिस्तारै दौडिँदा पनि सुहाउने, रुख चढ्दा पनि सुहाउने, जे गर्दा पनि मिल्ने त्यस्तो किसिमको जुन शरीर थियो, बिस्तारै बिस्तारै त्यो शरीरमा के हुँदै गएको छ त भन्दाखेरिमा परिवर्तन आइरहेको छ। र यो कुरालाई हेरेर हामीले चाहिँ नि विचार गर्ने हो भने पनि के हो भन्दाखेरिमा यो शरीर आफैमा 25औं गुरु भनेर चाहिँ यहाँनिर सङ्केत गरिएको। त साथसाथै दशरथले चाहिँ आफ्नो मुकुट लगाउनुहुन्छ। पहिला लगाउँदाखेरिमा त्यही मुकुट चट्ट लगाउने बित्तिकै टाकटुक मिल्ने सबै भइहाल्थ्यो भने अब बिस्तारै के भन्दा त्यो लगाउँदाखेरिमा नमिलेको जस्तो, हल्लिएको जस्तो, कतै चाहिँ नि अब शरीरको जुन टाउकोमा जुन चाहिँ नि पुष्टता जुन थियो, मासुहरू यताउति त्यो नभएको कारणले हो के हो, मुकुट बिस्तारै बिस्तारै चाहिँ नि हल्लिएको आदि इत्यादि उहाँलाई लाग्यो। त्यसपछि र दशरथले चाहिँ नि यसो ऐनामा गएर जब चाहिँ नि हेर्नुभयो, हेर्दाखेरिमा त श्रवण समीप भए शीत केसा, मनहु जरठ पनु अस उपदेशा। त कुरो के आयो भने श्रवण समीप आफ्नो कानको नजिकै रहेको केस चाहिँ सेतो सेतो भएको देख्नुभयो। त्यसपछि एहे मेरो जुन ऊर्जा थियो, जुन चाहिँ नि चमक थियो, त्यो त अब बिस्तारै गएछ भन्ने किसिमको उहाँलाई लाग्यो। अनि रघुकुल रीति के हो त भन्दाखेरिमा एउटा त यहाँ तुलसीदासले लेख्नुहुन्छ आफैले, तुलसीदासले रघुकुल रीति के, रघुकुल रीति सदा चली आई, प्राण जाई पर वचन न जाई। यो त रघुकुलको रीति त हुँदै हो, तर रघुकुलको रीति त अर्को चाहिँ के हो त भन्नलाई भनेदेखि शैशवे भ्यस्त विद्यानां यौवने विषयिषिणां वार्धक्ये मुनिवृत्तीनां योगिनां ते तनुत्यजाम। रघुकुलको रीति चाहिँ के भन्नु होला भने शैशवे भ्यस्त विद्यानां, शैशव कालमा चाहिँ नि रघुकुलको रीति के हो त भन्दाखेरिमा विद्या पढ्ने चाहिँ काम हो। शैशव कालमा चाहिँ नि रघुकुलको रीति सबजना चाहिँ के त भन्दाखेरिमा पढ्ने कुरामा कहिले पनि कन्जुस्याइ गर्नु हुँदैन। पढ्ने शास्त्रको बारेमा चाहिँ नि अब 8 वर्ष, 12 वर्ष, 16 वर्षसम्ममा त सम्पूर्ण शास्त्रहरू पढिसक्ने, सम्पूर्ण शास्त्र पढ्ने मात्रै होइन अरूलाई पढाउन सक्ने हुने। शैशवी व्यस्त विद्यानाम, शैशव कालमा चाहिँ नि के त भन्दाखेरिमा खुब धेरै पढ्ने पढाउने कुरामा चाहिँ लाग्ने त्यस्तो किसिमको हो। अनि यौवने विषयीषिणाम भन्नाले यौवन काल भइसकेपछि चाहिँ के त विषय, अब विवाह आदि, घर जम बाल बच्चा परिवार सम्पूर्ण कुराहरूको व्यवस्था गर्ने, यो के हो त भन्दाखेरिमा रघुकुलको अर्को रीति हो। भन्नुहुन्छ कालिदासजीले शैशवे भ्यस्त विद्यानाम यौवने विषयीषिणाम वार्धक्ये मुनिवृत्तिनाम भन, वार्धक्य वृद्धपन भइसकेपछि बुढेसकालमा चाहिँ नि के त मुनिवृत्तिना, मुनिकै जस्तो वृत्ति गर्नुपर्दछ। अब चाहिँ नि त्यो जुन शैशवकाल अथवा यौवनकालको जस्तो सधैँभरि चाहिँ त्यतातिर लाग्न त त्यो हुँदैन, किनकि जति चाहिँ नि भोगा न भुक्ता वयमेव भुक्ता, तपो न तप्तम वयमेव तप्ता, तृष्णा न जीर्णा वयमेव जीर्णा, कालम न यातो वयमेव याता। भोगहरू कहिल्यै भोगेर भोगिँदैनन्, बरु आफै चाहिँ के हुन्छौँ त भोगिन्छौँ। समय कहिल्यै बित्दैन तर आफै चाहिँ बित्छौँ भने जस्तै यो कुरालाई चाहिँ दशरथजीले बडो राम्रोसँग चाहिँ नि विचार गर्नुभयो। अनि अब चाहिँ नि के त सबैजना राजसभाका सबै गुरुहरूलाई समेटेर, मतलब उहाँले चाहिँ नि राजसभा, राज चाहिँ नि राजमा एउटा सभा बनाउनु भयो र अब के छ विचार भनेर उहाँले सबैजनाको विचार लिनुभयो र भगवान रामलाई चाहिँ राजा बनाउनको लागि प्रस्ताव राख्नुभयो र कस कसबाट कस्तो कस्तो विचार आउँछ भनेर उहाँले त्यो सुन्नुभयो। यद्यपि यहाँ के कुरा बुझिन्छ भनेदेखि राजा त हुनै हुनुहुन्थ्यो, आफ्नो छोरालाई उहाँले इच्छा अनुसार सट्ट चाहिँ बनाउन सक्नुहुन्थ्यो, तर सबैसँग चाहिँ विचार विमर्श लिएर छलफल गरेर के छ कस्तो छ, राममा चाहिँ राजा हुने गुण छ कि छैन, सब कुरा विचार गरेर बडो प्रजातान्त्रिक ढङ्गले चाहिँ उहाँले त्यो कुरा गर्नुभयो। सबजना यसमा खुसी त हुनु नै भयो। एकातर्फ यो कुरा रह्यो, अर्कोतर्फ यो चाहिँ नि योजना बन्दै गयो भने अर्कोतर्फ यहाँनिर यो के रामायण, आनन्द रामायण होइन अनर्थ रामायण कि समथिङ त्यस्तै किसिमको एउटा रामायणको कुरा उल्लेख गरेका छन् सन्तले। मैले हजुरहरूलाई फेरि म निवेदन के गर्छु भने मैले जति पनि कुरा केही आफूले पढ्छु, केही सन्तहरूबाट हजुरहरू जस्तैबाट सुन्छु, सुनेको कुरालाई चाहिँ फेरि अनि यसरी सुनाउँछु। त त्यहाँनिर एउटा रामायण हामीले त थाहा छ धेरै धेरै रामायण छन्, रामायण शतकोटि अपारा होइन, राम शतकोटि अपारा यहाँ, अनि चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम, यो चाहिँ यसबाट पनि धेरै रामायण छन् भन्ने कुरा त बुझिन्छ। त यहाँनिर एउटा अनर्थ रामायण कि त्यस्तै नाम गरेको एउटा रामायणमा चाहिँ नि के कुरा उल्लेख गरेको रहेछ भने भागवतको र त्यसको कुरा मिल्दो मिल्दो, जसरी भागवतमा चाहिँ एकपटक भगवान कृष्णले, यो भागवतमा भन्दा पनि गर्ग संहितामा उल्लेख गरिएको कुरा, एकपटक भगवान कृष्णले आफूलाई पेट दुखेको कुरा राख्नुभएको र त्यो औषधिको लागि चाहिँ के गर्ने भन्दा कुनै गोपीहरूले आफ्नो चरणको जल चाहिँ नि दिएको खण्डमा औषधि उपचार हुन्छ भनेर माग गरे जस्तै जस्तै कुरा यहाँनिर चाहिँ भगवान रामले चाहिँ नि आफूलाई चाहिँ नि एकदम सन्चो नभएको कुरा गर्नुभयो। र त्यसपछि कौशल्या भन्दा पनि त्यहाँनिर कैकेयी माता पुग्नुभयो, रघुनन्दन के भयो किन यस्तो भयो भनेर सोध्दै गर्दाखेरिमा माता मलाई साह्रै पीडा भयो, हजुरले दुईटा कुरा यदि मानिदिनुहुन्छ भनेदेखि मेरो यो पीडा चाहिँ निको हुन्छ भन्नुभएछ भगवान रामले। अनि त्यो भएपछि रघुनन्दन तिमीले जे भन्छौ त्यो कुरा म चाहिँ नि के, म त शरीरको चाहिँ नि मासु नै झिकेर चाहिँ नि त्यसलाई चाहिँ नि घोट्नु परे पनि म तयार छु भनेर यस्तो प्रकारले कैकेयी माताले भन्नुभएको रहेछ। माता, त्यो शरीरलाई झिक्नु मार्नु एकचोटि त्यो त एकचोटिको पीडा हो, तर हजुरले त मेरो लागि त त्योभन्दा ठुलो पीडा सहनुपर्छ, के हजुर त्यो तयारी हुनुहुन्छ भनेर चाहिँ नि भन्दाखेरिमा रघुनन्दन तिम्रो लागि त म जे गर्नु पनि तयार छु भनेर यस्तो प्रकारले भन्नुभएको रहेछ कि। त्यसो भनेदेखि मलाई दुईटा वरदान दिनुहोस् भन्नुभएछ भगवान रामले। त्यो भन्दाखेरिमा कैकेयीले ठिक छ भन्दाखेरिमा के हो त भन्दा भरतलाई राज्य दिने काम गर्नुहोस्, पहिलो नम्बर भरतको लागि राज्यमा तपाईँले दिलाइदिनुहोस्। त्यसमा कैकेयीलाई साह्रै चाहिँ दुःख लागेर स्तब्ध भइन्, के भन्दैछ। अनि दोस्रो वर के हो त भनेर सोद्धाखेरिमा दोस्रो, मलाई 14 वर्षको लागि वनवासको व्यवस्था गरिदिनुहोस्। यस्तो प्रकारले भगवान रामले पहिला नै कैकेयीसँग यी कुराहरू राख्नुभएको थियो भनेर त्यहाँ उल्लेख गरिएको छ। अब अर्को कुरो के रह्यो भनेदेखिमा राज्यमा यतातिर सबै कुरा दशरथजीले जुन योजना गर्नुभयो, भगवान रामले अर्कोतिर सोच्नुभयो कि म यहाँ आउनुको मतलब यहाँ राज्य गरेर भोग गर्नु आनन्दित होइन, उहाँ ऋषि महर्षिहरू छन् तपोवनमा, कति तपस्या गरेर बसेका ती ऋषि महर्षिहरूलाई मैले दर्शन दिनु छ, उनीहरूसँग कति चाहिने सत्सङ्ग गर्नु छ। सबरी माता कहिलेदेखि चाहिने उहाँ कैयौँ कैयौँ समयदेखि पर्खिराखेकी छन्, उनलाई हेर्नु छ। उतातिर चाहिने स्वयं प्रभाका कुराहरू छन्, कता कति चाहिने योजनाहरू छ। यी सबै कुराहरू त मैले चाहिने यहाँनिर केवल रावणलाई मार्नको लागि मात्र भगवान राम वनमा जानुभएको भन्ने किसिमको कुरा होइन रहेछ कि उहाँले चाहिने धेरै धेरै अब ऋषि महर्षिहरूको योजना, ऋषि महर्षिहरूको तपस्या त्यागलाई चाहिँ त्यो सफल पार्नको लागि पनि भगवान राम जानुपर्ने बाँकी नै रहेछ। त यसले गर्दाखेरिमा भगवान राम एकातिर फेरि चिन्तित रहनुभयो। अर्कोतर्फ देवसभामा चाहिँ फेरि के भयो भनेदेखि अयोध्यामा त फेरि राज्य रामलाई दिने कुरा भइरहेको छ, यस्तै हो भने त हाम्रो चाहिँ जुन योजना त पुरा हुन सक्दैन, यहाँ त रावण मारी उतारी भार भूमिको आदि इत्यादि कुराहरू छन्, यो के हो भनेर चाहिँ त्यहाँनिर देव समाजमा पनि विभिन्न प्रकारको बहसहरू भयो। अब कसरी चाहिँ के गर्ने भनेर त्यहाँ छलफल भयो र थोरै थोरै कमजोरी भएको व्यक्ति को छ भनेर हेर्दाखेरिमा त्यो राज्यमा सबजना त्यहाँ कोही पनि खराब मान्छे छैनन्। त्यसले गर्दाखेरिमा कसैले पनि त्यहाँ स्वयं सरस्वतीले पनि आएर कसैमा चाहिँ नि त्यो नराम्रो विचार र ऊ ल्याउन नसक्ने र कसैको बोलीमा त्यो प्रवेश गर्न नसक्ने त्यस्तो किसिमको भइरहेको रहेछ। त त्यत्तिकै बेलामा त्यहाँ एउटी चाहिँ नि महिला जो चाहिँ थिइन् उनको नाम थियो मन्थरा। त मन्थरामा चाहिँ थोरै कमजोरी भएको कारणले गर्दाखेरिमा तिनमा चाहिँ प्रवेश गर्न सकिन्छ भनेर देवताहरूबाट विभिन्न प्रकारले छलफल गरेर सरस्वती माता मन्थराकोमा प्रवेश गर्नुभयो त्यो काम सफल बनाउनको लागि। अब आउनुहोस्, मन्थराले यस्तो कुराहरू गर्न थालिन् कि त्यहाँनिर राज्यसभा हुन लागिरहेको छ, उतातिर राज्यको चाहिँ विभिन्न योजनाहरू भइरहेको छ। त्यही बेलामा मन्थराले चाहिँ अब कैकेयीसँग चाहिँ नि कुराहरू के गर्न राखिन् भन्दाखेरिमा सौताको विषयमा यदि कसै कसैले पिएचडी गरेको छ यदि भने मन्थरा नै चाहिँ त्यस्ती व्यक्ति होलिन् कि जो कि सौताको विषयमा चाहिँ नि अनुसन्धान गरेर पिएचडी थेसिस तयार गर्ने खालके। सामान्यतया हजुर हामीहरूले सौताको इतिहासमा सौताको बारेमा कुराकानी गर्न थाल्यौँ भनेदेखि 10 जना अथवा 8 जना 5 जना 4 जनाको नामहरू लिन सकौँला। तर मन्थराले चाहिँ नि के गरिछन् भन्नुहोला भने त्यो रातमा 100 जना सौताहरूको बारेमा कुरा गरिछन् र त्यो 100 जना सौताहरू यद्यपि सौताहरू कति सबै ठाउँमा खराब हुन्छन् होइन, कति राम्रो मिलेर दिदी बहिनी, किनभने दुवै एकै एउटै सौताको रिस गर्नु पाप छ बहुत, एकै दुवैको पति मर्दामा पनि जानुपर्छ मिलेर दुवैले सती भनेर यहाँ उसले आज चाहिँ हाम्रो अब भानु जयन्ती पनि भयो, भानुभक्तलाई पनि थोरै सम्झे, भानुभक्तले चाहिँ नि त्यो लेख्नु भएको रहेछ कि होइन। सौताको रिस गर्नु पाप छ बहुत, एकै दुवैको पति मर्दामा पनि जानु पर्छ दुईले मिलेर सँगै सती भनेर चाहिँ त्यहाँनिर कुरा गर्नुभएको छ र सौताको बारेमा त्यहाँनिर राम्रो र सकारात्मक कुरा पनि छ। तर मन्थरा मात्रै एउटी त्यस्ती पात्र रहेछन् जसले चाहिँ नि के त भन्नला भने 100 जना सौताहरूको इतिहास अनुसन्धान गरी गरिकन सब कुरा चाहिँ नि नोट गरी गरिकन चाहिँ नि कैकेयीलाई यसरी पढाइछन् यसरी पढाइछन् कि हो भन्ने जस्तो पारेर उसलाई त्यो कैकेयीलाई पार्यो। त उनले सौताको इतिहासमा कसले कसलाई ल्याइन् त भनेर चाहिँ मैले थोरै, मैले आफूले पनि चाहिँ नि कोही मन्त्रालय गरेका सौताको चाहिँ इतिहास चाहिँ नि थोरै मैले पनि यहाँनिर अलिकति नोट गरिहालेँ। त्यसमा चाहिँ उनले चाहिँ नि सौताको इतिहासमा चाहिँ के को ल्याइन् त भन्नलाई भने पहिला नम्बर जाए उत्तान पादस्य सुरुचि सुनीतिस्तयो सुरुचि प्रेयसी भार्या अपरा नेतराम ध्रुव। यानि सुनीति र सुरुचिको बारेमा कुरा ल्याइन्। सुनीति र सुरुचिको कुरा लिएर आएर चाहिँ नि सुरुचिले त्यति राम्रो ध्रुवलाई कसो चाहिँ नि गरिन् र त्यस्तो सिधा साधा सुनीतिलाई कति धेरै दुःख दिइन्, त्यस कारणले यो कुरालाई बुझ्नुपर्छ भनेर पहिला सुनीति र सुरुचिको कुरा लिएर आइन्। हेर्नुहोस् त्यहाँनिर भागवतको कुरा। अब हामीले थोरै भागवत पनि सुन्यौँ। त्यसपछि अर्को इतिहास कहाँबाट ल्याइन् त भन्नलाई भने चित्रकेतु। चित्रकेतु जुन भागवतमा चाहिँ नि चित्रकेतु नाम गरेका एकजना राजा छन्, जुन चित्रकेतुका चाहिँ नि 100 जना श्रीमतीहरू, त्यसमध्येमा धेरै कालसम्म कसैको पनि सन्तान नभएको र पछि गएर अङ्गिरा ऋषिको कृपाले गर्दा एउटी रानीबाट बच्चा भएपछि ती सबैजनाले चाहिँ नि के त भन्दाखेरिमा तिनैको रिस गरेको र त्यो बच्चालाई चाहिँ उनीहरूले रिसले गर्दाखेरिमा विष खुवाएर मारेको कुराहरू ल्याइन् र चित्रकेतुको चाहिँ नि त्यो उदाहरण ल्याइन्। अब त्यसपछि अर्को इतिहास के लिएर आइन् भन्दा महाभारत सुनाइन्। त महाभारतमा चाहिँ नि के त भन्दाखेरि महाभारतको प्रसङ्ग, महाभारत त नभनौँ अब त्यतिखेर, त महाभारतको जुन प्रसङ्ग थियो कद्रु र विनताको कुरा, कद्रु र विनताको कुरा लिएर आएर उनले चाहिँ नि कद्रुबाट जन्मिएका छोराहरू जम्मै सर्पहरू भए र विनताबाट जन्मिएको एउटा छोरा को त भने गरुड र अरुण। त गरुड र अरुणको इतिहासलाई लिएर आएर कद्रुले आफ्नी दिदी बहिनी विनतालाई कस्तो चाहिँ नि गरेकी थिइन् र उनले छल गरेर कति दुःख दिइन् भनेर त्यहाँनिर कद्रु र विनताको इतिहास लिएर आइन्। अनि त्यसै गरिकन अर्को इतिहास दिति र अदितिको कुरा लिएर आइन्। दितिको कुरा लिएर आएर उनले दिति र अदितिकोबाट देवता र दानवहरूको जन्म र सधैँभरि उनीहरूको सङ्ग्राम, कहिले पनि यिनीहरूको बारेमा चाहिँ नि राम्रो हुन सकेन भनेर त्यहाँनिर दिति र अदितिको कुराहरू पनि लिएर आइन्। साथसाथै उनले चाहिँ अर्को कुरा के लिएर आइन् भन्दा देवयानी र शर्मिष्ठा, देवयानी र शर्मिष्ठाको कुरा लिएर आएर उनले त्यहाँ पनि चाहिँ नि विभिन्न प्रकारले जोडिन्। भनेपछि यी विभिन्न चाहिँ नि इतिहास चाहिँ लिएर आएर उनले सौताको चाहिँ नि इतिहास बताइन्। यसरी त्यो सुन्दै सुन्दै गर्दाखेरिमा त्यो उसलाई कैकेयीलाई चाहिँ के लाग्यो त भन्दाखेरिमा साँच्चै यसले भनेको कुरा त ठिकै हो भन्ने जस्तो लाग्यो र उनले अब आफ्नो चाहिँ उनी कोप भवनमा गइन्। कोप भवनमा गएर अब त्यतिखेर बस्ने रहेछ। त्यो कोप भवनमा गएर बसेर उनले आफ्ना चाहिँ नि पति भनौँ राजा दशरथसँग वर मागिन् कि पहिलाको जुन छ रामलाई चाहिँ नि अब वनवास नै पठाइदिनु पर्यो, भरतलाई राज्य नै दिनु पर्यो भनेर उनले चाहिँ त्यो वरदान मागिन्। अब यसमा चाहिँ दशरथजीले
हजुर, यो आइरहेको छैन, उहाँलाई एकपटक फोन गर्नुपर्छ कि होइन? ठिकै छ।
हजुर,
जुन यति मिठो प्रसङ्ग उहाँबाट आइरहेको थियो।
हजुरले अगाडि बढ्दै गर्नुहोस्, म उहाँलाई सम्पर्क गर्दै गर्छु।
हजुर,
हजुर।
हस्, मैले के भन्ने होला र, तर अब जस्तो बडा मिठो प्रसङ्ग उहाँले के सुनाउनु भयो भने रामले जे उद्देश्य राख्नु भएको थियो, रामले जे गर्न चाहनु भएको थियो, त्यो कुरा राजा हुँदाखेरि अवरोध हुने भएको हुनाले यो चाला कसको थियो भन्दा रामकै थियो भन्ने कुरा उहाँले जुन रामायणबाट बताउनु भयो, त्यो वास्तवमा योगीहरूले, विशिष्ट विद्वानहरूले यो बुझेको कुरा हो। उनीहरूले यही कुरा बुझाइरहन्छन्। जे हुन्छ त्यो सुनियोजित रूपमा हुन्छ, त्यो ब्रह्मले तयार गरेका कुराहरूबाट हुन्छ। तर समाज त्यसरी बढिरहेको हुँदैन। समाजले आफ्नो अगाडिको कुरा मात्रै देख्छ। रामलाई सबैभन्दा योग्य देखेको हुनाले राजा बनाउने जुन प्रस्ताव आयो, यो प्रस्तावलाई सबैभन्दा अगाडि स्वीकार गर्ने त मन्त्र के अरे कैकेयी नै हुनुहुन्थ्यो। त रातारात उहाँ दिनुभयो। त्यो दिग्भ्रमित गराउनेवाला पनि उही जगदीश्वर हुनुहुन्थ्यो।
र सरस्वतीको जुन सहयोग लिएर उहाँले चाहिँ सल्लाह गरेर नै यो कैकेयीबाट भरतलाई राज्य दिएको हो। यी गुप्त चिन्तनहरू, यी रहस्यहरू शास्त्रहरूले भन्छन्, बोल्छन्, योगीहरूले बोल्छन्। यो कुरा अहिले यहाँ सुन्दाखेरि बडा राम्रो लाग्यो। हामीले सिद्ध व्यक्तिहरूका कथा सुन्दा, सिद्ध भनौँ न अब ईश्वरका कथाहरू सुन्दाखेरि जे बुझिरहेका हुन्छौँ, जे सुनिरहेका हुन्छौँ, त्यो चाहिँ बुझेको जस्तो हुँदैन, त्यो फरक हुन्छ। जसरी एकान्त जङ्गलमा कृष्ण भगवानले बाँसुरी बजाउँदाखेरि गोपिनी आएको कथा सुन्दाखेरि सामान्य मान्छेले त्यहाँ चाहिँ गोपिनीहरूसँग रमण गर्ने कृष्ण कसरी देवता हुन सक्छ, कसरी भगवान हुन सक्छ भन्ने सुन्छन्। तर त्यो चरित्रलाई जब रहस्यमा हामी जान्छौँ त्यतिखेर चाहिँ त्यसको रहस्य खुल्छ भन्ने मलाई लाग्छ। त्यस्तै रामको रहस्य बुझ्नका लागि मन्थरालाई बुझ्नुपर्ने कुरा आयो। आउनुभयो
हुनुहुन्छ अहिले नेट गएको रहेछ, आउँदै हुनुहुन्छ, आइपुग्नु भयो हजुर।
सर कस्तो यो आज यस्तो भएको थिएन, आज के भयो भयो फेरि बोल्दा बोल्दै।
हस्। मम इच्छा सर्वनाशे दैव इच्छा प्रबलम, मेरा इच्छाहरू सबै नाशवान छन् र दैवको इच्छा अति बलवान छ।
हजुर हजुर
दैवले इच्छा गर्नुभयो आज एकछिन विश्राम लिनको लागि, त्यही अनुसार गएको हो, यसलाई हामीले अन्यथा नलिउँ। हजुर, अब आफ्नो अगाडि बढाउँ।
हजुर ठिक छ।
हजुर।
हजुर।
हामीले त्यो मन्थराको जुन विचार र कुराहरू सुन्दै थियौँ र मन्थराले चाहिँ एउटा यस्तो चाहिँ नि विचार दिएकी छन् कि त्यहाँ कैकेयीले भन्नुहुन्छ कि मलाई यति माया गर्छन् रामले, यति विश्वास गर्छन्, राममा त्यस्तो हुनै सक्दैन भनेर जब चाहिँ नि त्यो कैकेयीले कुरा गर्दै थिइन्, त्यही बेलामा मन्थराले चाहिँ नि एउटा विचार के दिइन् त भन्नु होला भनेदेखि भानु कमल कुल पोष निहारा बिनु जल बारी करही सोही छारा। एउटा यो कुरा छ कि बडो विचित्रको कुरा छ। के भन्नु होला भनेदेखि भानु कमल कुल पोष निहारा बिनु जल बारी करही सोही छारा भनेको चाहिँ के रहेछ भन्नु होला भनेदेखि सूर्यले कमललाई फुलाउने नै हो। त्यो सूर्यले कमललाई फुलाउँदै फुलाउँदै गरिरहेको हामीले देखेका छौँ, कमललाई उज्यालो बनाएर फक्रेको चाहिँ हामीले देखिरहेका छौँ। तर कमल फक्रँदै फक्रँदै गर्दाखेरिमा त्यो कमल बस्ने ठाउँमा जुन छ पानी, त्यो पानीलाई चाहिँ फेरि सूर्यले के गरिरहेको छ भन्दाखेरिमा सुकाइदिइरहेको छ अरे कि। त यो मन्थराको विचार हेर्नु न, मन्थरा कति चाहिँ विद्वान र कति उद्देखिन्छ। सन्त तुलसीदासले यसरी प्रस्तुत गर्नुभएको छ कि मन्थरालाई। हामीले त सन्त तुलसीदासको विचार, उहाँको चाहिँ नि त्यो सौन्दर्य, पदलालित्य जुन मैले यहाँहरूलाई निवेदन गरेको थिएँ त्यो कुरालाई पनि हेर्ने हो। कथावस्तु त हामीलाई थाहा नभएको होइन। त तुलसी मन्थरा के भन्छन् भन्नुहोला भनेदेखि कमललाई सूर्यले फक्राउने नै हो, फुलाउने नै हो, तर त्यही कमल फुलिरहेको पानीलाई चाहिँ नि बिस्तारै बिस्तारै थाहा नपाउने गरेर चाहिँ के गरिरहेको हुन्छ, सूर्यले शोषण गरिरहेको हुन्छ। जुन बेलासम्म त्यहाँ पानी रहिरहेको हुन्छ त्यो बेलासम्म कमललाई पनि उसले उज्यालो बनाइरहेको हुन्छ, एकदमै राम्रो बनाइरहेको हुन्छ। तर बिस्तारै जब चाहिँ नि पानी सुक्दै सुक्दै गएपछि र जब जम्मै पानी सिद्धिन्छ त्यसपछि त्यही कमललाई पनि अब फेरि सूर्यले के गरिदिन्छ भन्दा खतम बनाइदिन्छ, सुकाइदिन्छ, कमलको सौन्दर्य सबै सिद्धिन्छ। त्यसै गरी तिमीलाई पनि र तिम्रो भरतलाई पनि यहाँनिर यसै गरेर चाहिँ बिस्तारै बिस्तारै चाहिँ नि के त भनेदेखि माया गरे जस्तो गरिरहेको छ, भइरहेको छ। र पछि गएर जब सबै चाहिँ नि वातावरण र सबै कुरा आउँछ त्यसपछि तिम्रो हालत त्यस्तै हुनेछ भनेपछि मन्थरालाई फेरि के कैकेयीलाई बडो चाहिँ नि मन्थराको त्यो विचारप्रति अब चाहिँ नि धेरै विश्वास हुँदै गयो। अनि उनले मन्थराले फेरि कुरा के राखिन् त भन्दाखेरिमा यहाँ तिमी मात्रै त्यस्ती सोझी हौ, यहाँनिर कौशल्या पनि कुटिल छिन्, किनकि उनको छोरा राजा हुँदैछ, त्यसैले उनलाई चाहिँ आनन्द छ, केही छैन। सुमित्रा जति राजनीतिज्ञ यो संसारमा कोही पनि छैन, मन्थराको विचार हेर्नु है, किनभने उनले दुईटा छोरा दुईतिर लगाइदिएकी छन्। आफ्नो एउटा छोरा लक्ष्मण रामतिर लगाइदिएकी छन् कि राम राजा भयो भने पनि उनलाई ठिकै भइहाल्छ।
अर्को छोरा भरततिर लगाइदिएकी छन्। भरत भयो भने पनि ठिकै छ। त दुई छोरालाई दुई पार्टीतिर लगाइदिएपछि जुन जुन पार्टी आए पनि ठिक भने जस्तो किसिमले चाहिँ नि यहाँनिर सुमित्राले चाहिँ त्यो चाहिँ नि यहाँनिर एकजना ठुलो राजनीतिज्ञले खेल्ने भूमिका यहाँनिर सुमित्राले खेलेकी छन्। त्यस कारणले तिमी मात्रै चाहिँ नि केही नजान्ने र नबुझ्ने यस्ती सोझी भनेर चाहिँ कैकेयी मन्थराले विभिन्न कुराहरू भनिन्। त्यसपछि गएर मैले जुन अघि यहाँनिर बताउँदै थिएँ कि कैकेयीले दशरथसँग त्यस्तो कठोर शब्दहरू प्रयोग गरिन् र रामको लागि उनले दशरथ त्यसरी भुइँमा ढल्दाखेरिमा पनि उनी एकदमै रिसाएकै मुद्रामा रहिन्। त्यही बेलामा भगवान राम आउनु भएपछि उनले सबै कुरा बताएपछि भगवान रामले के भन्नुभयो त भन्दाखेरिमा सजिलोसँग उहाँले भन्नुभयो, थोरै बात पितै दुख भारी होती प्रतिदिन मोही महतारी। त भगवान रामको विचार हेर्नु, उहाँले के भन्नुहुन्छ भनेदेखि यति सानो कुरामा पनि यति ठुलो दुःख, यो त कुनै ठुलो कुरै होइन नि, केही छैन। त भगवान रामले यहाँनिर यहाँ अघि जुन मङ्गलाचरणमा छ नि त, प्रसन्नताया न गताभिषेकत तथा न ममली वनवास दुःखत मुखाम्बुज श्री रघुनन्दनस्य मे सदास्तु सा मञ्जुल मङ्गल प्रदा। त राज्य प्राप्त गर्दाखेरिमा पनि राज्य छ र हुन लागि भन्दाखेरिमा पनि उत्तिकै, राज्य नहुने भएर अब वनवास जानु पर्यो भन्दाखेरिमा पनि उत्तिकै भनेपछि सम दुःख सुख स्वस्थ भने मतलब सुख दुःख खुसी विषाद जम्मै कुरामा चाहिँ नि एकनासको चाहिँ त्यो समदर्शी एउटा त्यस्तो किसिमको विचार भगवान राममा यहाँ देखिन्छ। त यसरी भगवान राम कुनै त्यसमा चाहिँ नि दुःख नमानिकन चाहिँ नि उहाँले भन्नुभयो कि थोरै बात पितै दुःख भारी होती मा प्रतिदिन मोही महातारी, हे महातारी यो सानो कुरामा चाहिँ नि पितालाई यत्रो ठुलो दुःख केही छैन भनेर उहाँ सजिलैसँग चाहिँ के गर्नुभयो त भनेदेखिमा वन जानको लागि तयार हुनुभयो र उहाँ हिँड्नुभयो। त यो प्रसङ्गलाई भगवान रामको यो चाहिँ नि घटनाक्रमलाई र यहाँ जान लागेको कुरामा भानुभक्त चाहिँ के भन्नुहुन्छ भन्दाखेरिमा भानुभक्तले चाहिँ त्यहाँ दिनुभएको छ कि कौशल्याले लड्डु खुवाउन लाग्दाखेरिमा भगवान राम भन्नुहुन्छ के त भन्दाखेरिमा उहाँले चाहिँ नि भगवान रामले के भन्नुभएको छ भन्नुभयो भने गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया उही बसी गरुन् राज्य जनको भनेर यो चाहिँ नि कुरा
नरोत्तम सर,
अयोध्या अध्यात्म
हजुरको भिडियो मैले अफ गरेँ,
रामायण चाहिँ भएकोलाई भानुभक्तले आफ्नो तरिकै सीतालाई लिएर वनवासतिर। त यो घटना यो दृश्यलाई देखेर ठिक छ,
मैले हजुरको भिडियो अफ गरेँ, यो नेट उ भएको हुनाले।
यो प्रसङ्गलाई देखेर त्यहाँ अयोध्याका सम्पूर्ण नरनारीहरू अत्यन्त हस् सर, हस् हस् ठिक छ। यहाँनिर त्यो अयोध्यावासी सबैजना अब राख्न थाले कि हे रानी, पहिला त तपाईँ भरत जति मलाई राम जति प्रिय भरत कहिल्यै हुन सक्दैन भनेर यस्तो प्रकारले तपाईँ भन्नुहुन्थ्यो। अब अहिले चाहिँ आएर यो किन भन्ने सन्दर्भमा सन्त तुलसीदास लेख्नुहुन्छ। कैकेयीको बाणीलाई, कैकेयीको भनाइलाई सन्त तुलसीदास कसरी लेख्नुहुन्छ भनेदेखि भरतु न मोही प्रिय राम समान जाना, करहु राम प्रति सहज स्नेहु, केही अपराध आज बनु देऊ भनेर भरतलाई हे चाहिने रानी, सधैँभरि चाहिने भरत भन्दा मलाई राम प्रिय भनेर यसरी भन्नुहुन्थ्यो, आज चाहिँ नि रामले त्यस्तो के अपराध गरे र यसरी तिमी यसरी रामलाई वनमा पठाउँदैछौ भनेर ती लङ्का के अयोध्यावासीहरूले चाहिँ नि कैकेयीसँग बिन्ती गरेको कुरा र त्यतिखेरको त्यो सम्पूर्ण घटनाक्रमलाई चाहिँ यहाँनिर सन्त तुलसीदासले लेख्नुभयो। लेख्दै लेख्दै जानुभयो र भन्दै जानुभयो कि भगवान राम अब त्यहाँबाट नदी नाला गङ्गा त्यहाँ केवट प्रसङ्गहरू आए, ती सबै घटनाक्रमहरू भयो र नदी गङ्गामा पुगिसकेपछि सबैजनाले त्यहाँ स्नान गर्नुभएको कुरा चाहिँ नि महत्त्व दिनुभएको छ। र तब म जनु करी रघुकुल नाथा, पूजी पार्थिव नायौ माथा। त उहाँ गङ्गाको पूजा गर्ने, गङ्गामा स्नान गर्ने, गङ्गाको पूजा गर्ने अनि सम्पूर्ण त्यहाँ चाहिँ देवदेवताहरूको चाहिँ तर्पण अर्पण समर्पण सबै कुराहरू गर्ने गरेर भगवान रामले चाहिँ त्यहाँ सबै चाहिँ त्यो कुराहरू गर्नुभयो भनेर चाहिँ यहाँनिर लेख्नुभयो। र अनि भन्दै हुनुहुन्छ के भने सीताले पनि अब पूजा गर्नुभयो, सीताले पनि अब गङ्गासँग चाहिँ नि के गर्नुभयो त, हामी चाहिँ अब पति देवरसँग सहज सनेहु भने पति देवर सहित फेरि चाहिँ नि हामी यहाँ फर्केर यसै गरी आउनु पाऊँ भनेर यस्तो प्रकारले सीताले पनि चाहिँ नि त्यहाँ गङ्गासँग प्रार्थना गर्नुभयो। र गङ्गासँग त्यस्तो किसिमको प्रार्थना गरेपछि गङ्गाजीले पनि के गर्नुभयो त भन्दाखेरिमा सुनहु रघुवीर प्रिया वैदेही तब प्रभाव जग विदित न केही, लोकप होई बिलुकत तोरे तोइ सेवै सब सिधि कर जोरे। गङ्गाको बाणी त्यहाँ आयो के त भन्दाखेरिमा हे रघुवीर प्रिया, हे सीता, तपाईँको प्रभावको बारेमा सबैले जान्दछन्, तपाईँलाई देखेर सबजना मान्छेहरू पवित्र र मङ्गल हुन्छन् र मुक्ति प्राप्त गर्दछन्। तब प्रभावसँग विदित न केही भने गङ्गाजीको यस्तो किसिमको वचन सुनेर हैन, गङ्गा वचन सुनि मङ्गल मूला मुदित सिय सुर सरी अनुकूला। गङ्गाको यो वचन सुनेर सीताजी अत्यन्त खुसी हुनुभयो भन्ने किसिमको कुरा सन्त तुलसीदासले यहाँनिर व्यक्त गर्नुभयो। साथसाथै यतातिर अब के भयो भनेदेखि रघुवीर यानि भगवान रामको विरहले गर्दाखेरिमा लङ्का के अयोध्यापति दशरथ चाहिँ के भन्यो, राम राम कही राम कही राम राम कही राम हैन। यहाँनिर सन्त तुलसीदासको त्यो जुन कुनै पनि चौपाई दोहा जुन छ, त्यो दोहा अथवा चौपाई अथवा चाहिँ नि सोरठा जहाँ पनि कुनै एउटा शब्द चाहिँ नि दोहोरिएको छ भने त्यो चाहिँ के भने मन्त्र होइन महामन्त्र भनेर चाहिँ नि सङ्केत गर्नुभएको छ। भनेपछि यहाँनिर राम राम कही राम कही राम राम कही राम भनेर जुन चाहिँ नि यहाँनिर तनु परिहारी रघुवीर विरह राय गयौ सुरधाम जुन छ यो त राय गयौ सुरधाम भनेपछि यो जुन मन्त्र छ यहाँ चाहिँ नि यो चाहिँ नि के भयो भने मन्त्र मात्र नभइकन महामन्त्र भयो भन्ने किसिमको कुरा छ। र जे होस् के अरे दशरथजी पनि अब त्यहाँबाट सुरधाम यानि स्वर्गलोक जानुभयो भन्ने किसिमको कुरा यहाँनिर वर्णन गर्नुभयो। अब अयोध्या काण्डमा प्रसङ्ग त धेरै नै भए, त यहाँबाट अब घटनाक्रम त अगाडि बढ्दै गयो। त्यसपछि भगवान राम जब वनमा जानुभयो त्यहाँनिरको त्यो दृश्य, त्यो चाहिँ नि घटनालाई हेरेर मान्छेहरू त्यहाँका सबजना जो जो थिए सबजना अत्यन्त खुसी भए भनिन्छ। त्यहाँ सन्त तुलसीदास लेख्नुहुन्छ, कोटि मनोज लजावन हारे सुमुखी कहे कौ आही तुम्हारे, हैन। कोटि मनोज लजावन हारे, भगवान रामको त्यो सौन्दर्यलाई सन्त तुलसीदासले लेख्नुहुन्छ कि करोडौं करोडौं कामदेवहरू पनि के हुन्थ्यो त लाजले भुतुक्क हुन्थे भनेर चाहिँ यहाँनिर भगवान रामको सौन्दर्यको बारेमा बयान गर्नुहुन्छ। अनि त्यसपछि भगवान रामको त्यो सौन्दर्यलाई देखेर दायाँ बायाँ रहेका ती मानिसहरूले सीतालाई सोध्दथे कि यी को हुन् भनेर। त भगवती सीता त्यतिखेर केही लजाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो के भने उहाँको कुरा त नगरौँ, पछाडि भएको जो सानो चाहिँ छन् ती चाहिँ मेरा सानो देवर हुन् भनेर यस्तो प्रकारले आफ्नो त्यो हाम्रो एउटा सनातन हिन्दू नारीहरूको एउटा जुन शिष्टता, सभ्यता र शोभा जुन छ त्यो कुरालाई चाहिँ नि भगवती सीताले कति राम्रोसँग पालन गर्नुहुन्थ्यो भन्ने किसिमको कुराको सङ्केत सन्त तुलसीदासले गर्नुभएको छ। त ती जो पछाडि हिँड्दै गइरहेका जुन छन् ती चाहिँ के त भने मेरा लघु देवर यानि सानो देवर हुन् भनेर यसरी आफ्नो परिचय र भगवान रामको राम को हुन् भन्दा ती मेरा पति हुन् भनेर सोझै नभनिकन यस्तो प्रकारले चाहिँ त्यहाँनिर परिचय दिनुभयो भन्ने किसिमको कुरा सन्त तुलसीदासले गर्नुभएछ। अनि त्यो दृश्य कस्तो थियो त भगवान राम, लक्ष्मण र सीता हिँड्दै गरेको दृश्य भनेदेखि आगे राम लक्ष्मण बनी पाछे, होइन, आगे राम लक्ष्मण बनी पाछे, उभय बिच सिय सोहति कैसी, ब्रह्म जीव बिच माया जैसी भने ब्रह्म र जीवको बीचमा जसरी माया चाहिँ नि बीचमा रहन्छ, त्यसै गरी अगाडि राम, त्यसपछि बीचमा भगवती सीता, त्यसपछि गएर लक्ष्मण जुन छन्, यो दृश्य चाहिँ नि के त भन्दाखेरिमा ब्रह्म र जीवको बीचमा माया जसरी चाहिँ नि अगाडि बढिरहेको हुन्छ, यस्तै किसिमको सुन्दर दृश्य थियो भनेर चाहिँ सन्त तुलसीदासले यहाँनिर वर्णन गर्नुहुन्छ। अनि यसरी बढ्दै गर्दै गर्दै जानुहुन्छ र हाम्रो चाहिँ अयोध्या काण्ड अब विशाल छ। यसमा चाहिँ यो अयोध्या काण्डको कुरा अर्को के रहेछ विशिष्टता भनेदेखि यहाँनिर भरत चरित्र, किनभने यहाँनिर भरतको चाहिँ नि महिमा, भरतको चाहिँ नि त्याग, भरतको चाहिँ गुण र भरतको शिष्टता र सौम्यतालाई चाहिँ नि यसमा देखाइएको छ। के भने आफ्नी माताले विभिन्न प्रकारले छलछाम गरेर बनाइदिएको जुन राज्य छ त्यो राज्यलाई उनले चाहिँ नि स्वीकार नगरेर भगवान रामको महत्त्व र चाहिँ एउटा आदर्श भाइले चाहिँ गर्नुपर्ने कुरा देखाएर भरतले चाहिँ जुन गर्नुभएको त्यागको चाहिँ नि सोपानको रूपमा यो अयोध्या काण्ड रहेको छ। साथसाथै अरू जुनसुकै काण्डमा पनि कहीँ न कहीँ कतै न कतै केही गरी कसै न कसैको चाहिँ नि के भएको छ त भन्दाखेरिमा हत्या भएको छ। बालकाण्डमा पनि अब भगवान रामले चाहिँ विभिन्न चाहिँ राक्षसहरूलाई हत्या गर्नुभएको छ। अरण्य काण्डमा त अब चाहिँ त्यहाँ विभिन्न प्रकारको घटनाहरू भएकै छन्। अरू अरू काण्डमा पनि कहीँ कहीँ चाहिँ त्यहाँनिर केही घटना घटेको छन् भने अयोध्या काण्डमा चाहिँ त्यस्तो कतै केही रहेको छ। यसमा चाहिँ त्यसरी न युद्ध इति अयुद्ध भन्दा भन्दै अयोध्या भन्ने यस्तो किसिमले जहाँ युद्ध छैन, जहाँ चाहिँ द्वन्द्व छैन, त्यो नै के हो त भन्दा अयोध्या हो भनेर चाहिँ नि सन्त तुलसीदासले पनि यहाँनिर सङ्केत गर्नुभएको छ। र यसरी हामीले चाहिँ अयोध्या काण्डमा यसरी भगवान रामको त्यसै गरिकन भरतको अनि त्यसै गरी लक्ष्मणको, सीताका सबैको चाहिँ नि चरित्र र उहाँको महानताहरूलाई चाहिँ हामीले बुझ्छौँ। र यति भन्दै अब म अहिलेको चाहिँ आजको यो जुन कुरा चाहिँ यतिमै राख्छु। जे होस् यति बेलासम्म प्रेमपूर्वक सुनिदिनु भयो हजुरहरू सबैजनालाई प्रणाम गर्दै ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।